तेह्रथुमको आठराई गाउँपालिकामा माओवादी केन्द्रको नेतृत्व सर्वसहमत, गणेश बिमलीको अध्यक्षतामा 55 सदस्यीय नयाँ कार्यसमिति चयन। सरकारले पहिलो पटक गरिब र विपन्नका लागि जनमुखी कार्यक्रम ल्याएको अर्थमन्त्री जनार्दन शर्माको भनाई, गरिब र अभाव अन्त्य गरेर मात्र संविधानले परिकल्पना गरेको समाजवादमा जान सकिने धारणा। कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलद्वारा 10 बुँदे एजेन्डा सार्वजनिक, संविधानलाई निष्ठापूर्वक कार्यान्वयन गरेर समावेशी नेपाल साकार पार्न आवश्यक रहेको भनाई। एमाले अग्रगमनको बाधक शक्तिका रूपमा उदाएको जनता समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको भनाई, प्रतिगमनकारी शक्तिको नेतृत्व दरबारिया शक्ति र बाह्य शक्तिहरूको नेतृत्व ओलीले गरिरहेको आरोप। चितवनमा भइरहेको नेकपा एमालेको महाधिवेशनमा बन्द सत्र नभई ओली सेसन चलिरहेको नेपाली कंग्रेसका नेता गगन थापाको भनाई, नेकपा एमालेमा जनवाद सकिएको र केपी ओलीको डनवाद सुरु भएको आरोप। सर्लाहीको बरथवा नगरपालिकामा दुई सन्तानसहित एक महिला आफ्नो घरभित्र मृत अवस्थामा फेला, 4 वर्षीय छोरा र 6 वर्षीय छोरी भुइँमा र आमा 26 वर्ष कविता हजारी झुन्डिएको अवस्थामा फेला। नेपाल बार एसोसिएसनको धरना कार्यक्रम सर्वोच्च अदालतमा आज पनि जारी। प्रधान न्यायाधीश विरुद्ध राजनीतिक दलहरूले महाअभियोग नलगाएसम्म आन्दोलन जारी रहने भनाई। भिसा नलिएर प्रवेश गर्नेको संख्या नेपालमा बढ्दै, पछिल्लो 4 वर्षमा 23 जना विदेशी नागरिक नाका छली नेपालमा प्रवेश। पछिल्लो 24 घण्टामा नेपालमा थप 158 जनामा कोरोना पुष्टि, थप 342 जना संक्रमण मुक्त। आइतबार पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 2 जनाको मृत्यु, योसँगै नेपालमा मृत्यु हुनेको संख्या 11,523 पुग्यो। नेपाली कंग्रेसको ललितपुर जिल्ला सभापतिमा जितेन्द्र कुमार श्रेष्ठ विजय, दोस्रो चरणको मतदानमा 665 मत प्राप्त। भोजपुरको रामप्रसाद राई गाउँपालिका र हतुवागढी गाउँपालिकालाई जोड्ने कावा खोलामाथि निर्माण भइरहेको पुल बन्दा बन्दै भत्कियो। पुलको निर्माण करिब 5 करोड रुपियाँ लागतमा जारी। नयाँ भेरिएन्ट ओमिक्रोन पत्ता लागेसँगै नेपाल लगायत दक्षिण पूर्वी एसियाका देशहरूलाई उच्च सतर्कता अपनाउन WHO को सुझाव। अन्तर्राष्ट्रिय यात्रा गर्नेहरूमाथि थप निगरानीका साथै नियन्त्रणका उचित उपाय अपनाउन आग्रह। व्यवसायी अजय सुमार्गीको नाममा रहेको नेपाल स्याटेलाइट टेलिकम प्रणाली हेलो नेपालको अनुमति पत्र खारेज, तिर्नुपर्ने बक्यौता नतिरेपछि खारेज गरियो। विभिन्न मितिमा विभिन्न स्थानबाट हराएका 23 थान मोटरसाइकल तथा स्कुटरहरू फेला पारी महानगरीय ट्राफिक प्रहरी महाशाखाले बुझायो सम्बन्धित धनीलाई। सरकारी शिक्षकले राजनीति गर्न नपाउने शिक्षा विज्ञान तथा प्रविधि मन्त्री एवं नेकपा माओवादी केन्द्रका नेता देवेन्द्र पौडेलको भनाई, सरकारी सेवा सुविधा खाने शिक्षकलाई राजनीति गर्ने छुट दिन नसकिने जिकिर। डन्डीको मूल्य 13 रुपैयाँ घट्यो, सिमेन्टको स्थिर, कोइलालाई कारण देखाउँदै बढ्यो इट्टाको भाउ। चिलेमे त्रिशुली 3B hub प्रसारण लाइन र सब स्टेसन निर्माण 60% सकियो, आगामी साउनभित्र सञ्चालन। कंग्रेसको 14औं महाधिवेशनको मुखमा निर्वाचन समितिका संयोजक फेरिए। संयोजक महादेव यादवले राजीनामा दिएपछि गोपाल कृष्ण घिमिरेलाई मनोनयन गरियो। विश्वासको मत पाएपछि मात्र मन्त्री परिषद विस्तार गर्ने कर्णालीका मुख्यमन्त्री जीवन बहादुर शाहीको तयारी, मंगलबार विश्वासको मत लिने। जाजरकोटमा आज बिहान बस दुर्घटना हुँदा 5 जनाको मृत्यु, 27 जना घाइते। घाइतेहरूको जिल्ला अस्पताल खलङ्गामा उपचार हुँदै। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चेकजाँचमा कडाई, नेपालमा ओमिक्रोन भेरिएन्ट फैलन नदिने प्रयास। गैर कानुनी रूपमा अमेरिका हिँडेका एक नेपाली युवाको अफ्रिकी देश घानामा मृत्यु। मृत्यु हुनेमा रुकुम मुसिकोटका 28 वर्षीय रूपक बोहरा। कर तिर्न बेवास्ता गर्नेमाथि कारबाहीको तयारी, आन्तरिक राजस्व जनकपुरले बनायो करदाताको सूची। चालु आर्थिक वर्ष 2078-79 को 4 महिनामा 1,73,28,000 रुपैयाँ राजस्व सङ्कलन, लक्ष्यभन्दा 208%।
नेपाल रेलवे कम्पनीले मागेको रकमको अर्थ मन्त्रालयले स्रोत सुनिश्चितता नदिँदा रेल सेवा सञ्चालन अनिश्चित। रेलवे कम्पनीले माग्यो 35 करोड। आन्तरिक पर्यटन प्रवर्धन गर्ने उद्देश्यले देश दर्शन कार्यक्रम लागू गर्ने प्रक्रिया अन्तिम चरणमा। वर्षको 1 अर्ब 86 करोड खर्च हुने। आइतबार सुनको मूल्य एकै दिन 800 रुपैयाँले बढ्यो। छापावाल सुनको मूल्य 92,100 रुपैयाँमा कारोबार। आइतबार नेप्से परिसूचक 80.29 अङ्कले घट्यो। 5 अर्ब 83 करोड रुपैयाँ बराबरको कारोबार। चितवनको एक घरमा आगलागी हुँदा दुई बालबालिकाको मृत्यु। मृत्यु हुनेमा सुरज तामाङ र मनिषा तामाङ। 3 महिनामै राष्ट्र ब्याङ्कले बजारमा पठाए 10 खर्ब तरलता। साउनदेखि असोज महिनासम्म रिपो मार्फत 1 खर्ब 85 अर्ब 50 करोड रुपैयाँको तरलता प्रवाह। बझाङमा पानी घट्टको विषयमा कुटपिट हुँदा एकजनाको मृत्यु। मृत्यु हुनेमा 47 वर्ष पिरु भण्डारी। कैलालीमा ट्रकको ठक्करबाट एकजनाको मृत्यु। मृत्यु हुनेमा 50 वर्ष बसन्तराज शर्मा। 2072 सालको भूकम्पबाट क्षतिग्रस्त पाटन दरबार क्षेत्रका सम्पदाको पुनर्निर्माण कार्य अन्तिम चरणमा। काठमाडौँ, भक्तपुर र ललितपुर मध्ये पाटनमा पुनर्निर्माण कार्य सबैभन्दा अगाडि। बालबालिकाका लागि काठमाडौँ महानगरमा पार्क बन्दै यस आर्थिक वर्षभित्र 50 भन्दा बढी पार्क सम्पन्न गर्ने लक्ष्य। 30 करोड बजेट खर्च हुने अनुमान। रसुवामा निर्माणाधीन माथिल्लो सानजेन जलविद्युत आयोजना अन्तिम चरणमा। आगामी 6 महिनाभित्रै उत्पादन सुरु हुने। मौसममा आएको परिवर्तनले जिल्ला अस्पताल लमजुङमा चिसोका बिरामी बढे। दैनिक 200 जना बिरामी अस्पताल पुग्दै। हिउँद लागेसँगै नदीको बहाव घट्न थालेपछि भारतबाट विद्युत किन्ने तयारी। चिसो बढेसँगै घरायसी माग पनि बढ्न थालेको प्राधिकरणको भनाई। मन्त्रीले स्वीकृत नगर्दा रोकिएको ग्वारको फ्लाइओभरको फाइल अघि बढ्यो। 2 वर्षमा सक्ने योजना बनाइएको आयोजना 4 महिना डिजाइनका लागि र 20 महिना निर्माण अवधि। रोल्पाको एक सामुदायिक विद्यालय अदुवा खेती गरी विद्यालय चलाउँदै यस वर्ष 10 क्विन्टल उत्पादन हुने अनुमान। ढाका वस्तुको प्रदर्शनी पुस 2 देखि 4 गतेसम्म नयाँ बानेश्वरमा। ढाकाका मौलिक उत्पादनलाई संरक्षण तथा प्रवर्धन गर्ने उद्देश्य। एनआरएनए एनसीसीहरूको दोस्रो विश्व भेला मङ्सिर 15मा भर्चुअल माध्यमबाट हुने भेलामा अन्तर्राष्ट्रिय समन्वय समितिका नवनिर्वाचित सदस्यहरूलाई पनि आमन्त्रण गरियो। प्रधान न्यायाधीश चोलेन र शमशेर राणाको राजीनामा माग्दै आन्दोलन गरिरहेका नेपाल बार एसोसिएसनले एकीकृत समाजवादीलाई बुझाए ज्ञापन पत्र। न्यायालय सङ्कटबारे पार्टीमा छलफल गर्ने। नेपाली युवतीलाई तस्करी गरेर केन्या पुर्याउने भारतीय मूलका क्यानाडाली नागरिक असिफ अमिराली अली भाइ जेठालाई जेल सजाय। मानव तस्करीमा दोषी ठहर गर्दै 30 वर्ष कैद। विद्युत जडान गर्ने क्रममा बुटवलमा एकजनाको मृत्यु। मृत्यु हुनेमा नेपाल विद्युत प्राधिकरणका कर्मचारी अर्घाखाँचीका 47 वर्षीय बसन्त भूषाल। दक्षिण अफ्रिकामा कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन देखिएपछि भारतमा पनि उच्च सतर्कता अपनाइयो। दक्षिण अफ्रिकाबाट कर्नाटक आएका केही यात्रुमा कोरोना पुष्टि। अमेरिकाको न्युयोर्कमा सङ्कटकाल घोषणा। कोरोना भाइरसको नयाँ भेरिएन्ट अझ खतरनाक रहेकाले सतर्कता अपनाइयो। कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन भेटिएपछि बेलायतमा पसल तथा सार्वजनिक यातायातमा मास्क अनिवार्य। 10 नयाँ रेड लिस्टमा परेका देशहरूबाट आउनेलाई 10 दिनसम्म क्वारेन्टिनमा बस्नुपर्ने नियम लागू। इथियोपियाका 90 लाख मानिसलाई खाद्य सङ्कट पर्न सक्ने राष्ट्रसङ्घको चेतावनी, सतर्कता अपनाउनु पर्ने भनाई। नेपाली महिला T20 cricket team global छनौटमा पुग्न असफल, युएईसँग 48 रनले पराजित।